तिब्बत हुँदै नेपाल पसेको विनाशकारी बाढीले ठूलो जनधनको क्षति, अर्बौंका भौतिक संरचनाहरू ध्वस्त। बिहानकै जस्तो उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। भोटेकोशीको बाढी नवलपरासीसम्म आउन सक्ने, सुस्तामा समेत आश्रयस्थलको तयारी। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अनुरोध, विपत्ति विरुद्ध एकजुट भएर सबैजना लडौँ। विपदको घडीमा एकजुट हुन राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान, राहत र उद्धारलाई तीव्रता दिन आग्रह। प्रधानमन्त्री बालेन शाहले गरे बाढीबाट प्रभावित क्षेत्रका सांसदहरूसँग परामर्श, विस्थापितलाई स्थानान्तरण गर्न निर्देशन। गोसाईकुण्ड गाउँपालिकाका उपाध्यक्ष र वडाध्यक्ष सम्पर्कविहीन, अध्यक्ष भन्छन् बेपत्ताको सङ्ख्या अकल्पनीय छ। रसुवाको बाढी पहिरो स्थलबाट अहिलेसम्म 9 जनाको शव फेला, कयौं अस्पतालमा भर्ना, अस्पतालमा पनि एकजनाको मृत्यु। बाढी पहिरोमा परेर टिमुरेमा अधिकांश मानिसहरू पुरिएको आशंका, खोजी कार्यको लागि ड्रोन र तालिम प्राप्त कुकुर पठाइँदै। चीनले गरायो तिब्बतमा हिम पहिरो जाँदा भोटेकोशीमा भीषण बाढी आएको जानकारी। चीनतर्फ नदी थुनिएको स्थानमा अझै पनि ताल पूर्ण रूपमा खुलिसकेको छैन, सतर्कता अपनाउन महाशाखाको आग्रह। रसुवा भन्सारबाट करिब 500 गाडी बगाएको अनुमान, 2 दर्जन कर्मचारीहरू अहिलेसम्म पनि सम्पर्कविहीन। रसुवा बाढीमा सम्पर्कविहीन भएका 41 सुरक्षाकर्मीहरूमध्ये केही सम्पर्कमा, 14 जना अझै बेपत्ता। नुवाकोटको बेत्रावतीदेखि रसुवागढी नाकासम्मको 42 किलोमिटर सडक बाढीले पूर्ण रूपमा बगायो। बाढी र पहिरोका कारण देशका विभिन्न राजमार्गहरू समेत अवरुद्ध। भोटेकोशी बाढीले बन्द भए 431 मेगावाटका 12वटा विद्युत आयोजनाहरू, विद्युत प्रसारणमा ठूलो समस्या आउन सक्ने। दर्शकवृन्द नमस्कार, हामी उपस्थित भएका छौँ आजका अत्यन्तै महत्त्वपूर्ण खबर बुलेटिनहरूको साथमा। विशेष गरी आज बिहानैबाट चीनतर्फबाट भएर आएको अत्यन्तै ठुलो बाढी पहिरोको कारणले गर्दा देशैभरि ठुलो जनधनको क्षति भएको छ। यही विषयमा पछिल्लो अपडेट के रहेको छ भनेर हामीले बाढी पहिरो विशेष अङ्क यति बेला लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान कतिको सुरक्षित रहेको छ, हामीलाई देशबाट हेर्दै हुनुहुन्छ कि विदेशबाट हेर्दै हुनुहुन्छ, यो कुरा पनि कमेन्टमा उल्लेख गरिदिनु होला। अब लागौँ पुरा समाचारतर्फ। रसुवाको भोटेकोशी नदीमा आएको बाढी तल्लो तटीय क्षेत्रतर्फ अगाडि बढिरहेकाले नदी आसपासका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार मलेखु स्थित स्टेसनले 10.8 मिटर बाढी मापन गरेको छ। त्यसपछि बाढीले उक्त स्टेसन समेत बगाएको छ। चितवन देवघाट बाढी मापन केन्द्रमा हाल पानीको सतह 4.76 मिटर रहेको बताइएको छ। तिब्बतबाट आएको भोटेकोशी नदीको भीषण बाढीको असर नवलपरासीसम्म पर्न सक्ने भन्दै पूर्वी र पश्चिम नवलपरासी जिल्ला प्रशासनले तटीय क्षेत्रका स्थानीय बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। बाढीको सबैभन्दा बढी असर सुस्ता गाउँमा पर्न सक्ने आकलन गर्दै त्यहाँ स्थित थारू टोलाका स्थानीय वासीहरूका लागि आश्रयस्थल समेत तयार राखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले विपत्तिसँग लड्न सबैजना एकजुट हुन अनुरोध गरेका छन्। रसुवामा गएको बाढीको विषयमा छलफल गर्न प्रधानमन्त्री शाहले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बोलाएका थिए। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको उक्त बैठकमा नेपाली सेनाका उपरथी अनुपजङ थापाले उद्धारबारे ब्रिफिङ गरेका थिए। छलफलमा विपक्षी दलका नेता भीष्मराज आङदाम्बेले विपदको समयमा सरकारले तदारुकता देखाएको भनेर धन्यवाद दिएका छन्। उद्धार र राहतमा कुनै कमी नगर्न सरकारलाई उनले अनुरोध समेत गरेका छन्। प्रधानमन्त्री बालेन शाहले भने विपदको क्षणमा सबैलाई आफ्नो ठाउँबाट बाढीबाट क्षतिग्रस्त क्षेत्रमा प्रभावित नागरिकको उद्धार र खोज राहतमा खटिन अनुरोध गरेका छन्। यो सँगै राष्ट्रपति रामचन्द्र पौडेलले समेत रसुवा र नुवाकोट हुँदै बहने भोटेकोशी नदीमा बुधबार बिहान अकस्मात आएको बाढीबाट भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धारमा खटिन सबैलाई आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण उत्पन्न परिस्थितिलाई लिएर बाढीबाट प्रभावित क्षेत्रका सङ्घीय सांसदहरूसँग समेत परामर्श गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज आयोजित भेटघाटमा रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका सङ्घीय सांसदहरूसँग शाहले छलफल गरेका हुन्। छलफल बाढीले पुर्याएको क्षति, तटीय क्षेत्रका बस्तीहरूको अवस्था, उद्धार र राहत कार्यमा विषय केन्द्रित भएको थियो। भेटमा त्यस क्षेत्रका सांसदहरूले आफ्नो क्षेत्रमा परेको असर र उद्धार तथा राहतका लागि आवश्यक कदमबारे प्रधानमन्त्री शाहको ध्यानाकर्षण समेत गराएका छन्। भोटेकोशी बाढीको इपिसेन्टर बनेको गोसाईकुण्ड गाउँपालिकाका उपाध्यक्ष र एकजना अध्यक्ष पनि सम्पर्कविहीन भएका छन्। गाउँपालिका अन्तर्गत वडा नम्बर 2 र 5 का तटीय क्षेत्रका सयौं बासिन्दा समेत बेपत्ता रहेको बताइएको छ। गाउँपालिकाका उपाध्यक्ष प्रतिमा तामाङ र 5 नम्बर वडाका वडाध्यक्ष दावा मिङ्गार तामाङ पनि बिहानैदेखि बाढी लगत्तै बेपत्ता भएको बताइएको छ। दुवैजनाको फोन पहिले सम्पर्कविहीन भएको थियो भने अहिले आएर स्विच अफ भएको बताइएको छ। बाढीले गाउँपालिका भवन पनि बगाएको र तटीय क्षेत्रका कुनै पनि घर बाँकी नरहेको समेत बताइएको छ। उक्त क्षेत्रका बासिन्दाहरूका अनुसार यो क्षेत्रमा कति मानिसहरू हताहत भएका छन् र उनीहरूको अवस्था कस्तो रहेको छ भन्ने विषयमा आकलन समेत गर्न नसक्ने अवस्था रहेको छ। भोटेकोशी नदीको बाढीको बहावमा बेपत्ता भएकाहरूको अहिलेसम्म 9 जनाको शव फेला परेको छ। नेपाल प्रहरीका अनुसार धादिङको बैरेनीमा 1, गल्छीमा 2 र गजुरीमा 1 गरी 4 शव फेला परेका हुन्। त्यसैगरी नुवाकोटमा 4 र रसुवामा 1 शव फेला परेको नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले जानकारी दिएका छन्। नुवाकोटमा फेला परेका शवमध्ये 1 महिला र 3 पुरुषको भएको बताइएको छ। धादिङमा 1 महिला, 2 पुरुष र पहिचान नखुलेको एकजनाको शव फेला परेको प्रहरीले जनाएको छ। रसुवामा 1 पुरुषको शव भेटिएको छ। बाढीमा फसेका धेरैजनाको अहिलेसम्म उद्धार गरिएको छ भने कैयौँलाई अस्पताल पुर्याइएको छ। अस्पतालमा पनि केही व्यक्तिहरूको मृत्यु भएको समाचार बाहिरिएको छ। बाढी प्रभावित क्षेत्रमा खोजी तथा उद्धार कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। रसुवाको टिमुरे स्थित भन्सार कार्यालय भएको स्थान आसपासमा केही मानिसहरू पुरिएको आशंका गरिएको छ। पुरिएकाहरू लोकेट गर्न सशस्त्र प्रहरीले ड्रोन सहितको टिम समेत पठाउन लागेको छ। काठमाडौँबाट हेलिकप्टर मार्फत ड्रोन पठाएर सर्च अपरेसन चलाउन लागि सशस्त्र प्रहरीका एक उच्च अधिकारीले जानकारी दिएका छन्। सशस्त्र प्रहरीले उद्धार तथा खोजमा तालिम प्राप्त कुकुर पनि परिचालन गर्ने भएको छ। रसुवागढी स्थित भन्सार यार्ड र टिमुरेमा रहेको भन्सार कार्यालय क्षेत्रमा तालिम प्राप्त कुकुर परिचालन गरेर खोज अपरेसन सञ्चालन गर्न लागि सशस्त्र प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। त्यस्तै प्रहरीले रसुवाको भोटेकोशी नदी तटीय क्षेत्रमा आपतकालीन हेलिप्याड तयार गरेर खोज तथा उद्धारका लागि हेलिकप्टरहरूको सुरक्षित उडान र अवतरणको व्यवस्था समेत मिलाएको छ। रसुवाको भोटेकोशी नदीमा आएको अकस्मातको बाढीको मुख्य कारण तिब्बतमा गएको हिम पहिरो रहेको चीनले नेपाललाई जानकारी गराएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार चीनतर्फ तिब्बत क्षेत्रमा हिम पहिरो खसेका कारण भोटेकोशीमा भीषण बाढी आएको प्रारम्भिक जानकारी प्राप्त भएको हो। यो जानकारी चीनबाट अनौपचारिक रूपमा आएको र यसबारे थप बुझ्ने प्रयास भइरहेको समेत स्रोतले बताएको छ। चीनतर्फबाट प्राप्त पछिल्लो सूचना अनुसार नदी थुनिएका स्थानमा अझै ताल पूर्ण रूपमा खुलिसकेको छैन। यसका कारण भोटेकोशी र त्रिशुली क्षेत्रमा बाढीको जोखिम अझै पनि कायमै रहेको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाले दिउँसो अपराह्न एसएमएस मार्फत सूचना जारी गर्दै अर्को सूचना नआएसम्म नदीबाट टाढा र सुरक्षित स्थानमा रहन समेत सबैलाई आग्रह गरेको छ। नदी थुनिएको स्थानमा पानीको बहाव सामान्य नभइसकेकाले भोटेकोशी र त्रिशुली आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। रसुवामा आएको भीषण बाढीका कारण रसुवागढी भन्सारमा ठूलो क्षति समेत पुगेको छ। बाढीले भन्सार जाँचपासका लागि राखिएका करिब 500वटा नयाँ गाडीहरू बगाएको प्रारम्भिक अनुमान गरेको छ। बाढीले कल्पना गर्न नसक्ने क्षति पुर्याएको छ। करिब 500 गाडीहरू बाढीले बगाएको अनुमान छ। भन्सार विभागका निर्देशक किशोर बर्तौलाले जानकारी दिएका छन्। उनका अनुसार बाढीका कारण भन्सार क्षेत्रमा केही पनि बाँकी रहेको छैन। भन्सार क्षेत्रमा ठूलो परिमाणमा चीनबाट आयात गरिएका नयाँ सवारी साधन, विद्युतीय तथा अन्य गाडीहरू पार्किङ गरेर राखिएका थिए। भन्सार कार्यालयका करिब 2 दर्जन कर्मचारीहरू समेत अझैसम्म सम्पर्कविहीन रहेका छन्। भन्सार कार्यालयमा 40 जना भन्दा बढी कर्मचारी रहेकोमा हालसम्म आधा पनि सम्पर्कमा नआएको निर्देशक बर्तौलाले जानकारी दिएका छन्। यसैगरी रसुवा बाढीमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 41 सुरक्षाकर्मीहरू सम्पर्कविहीन भएकामा केही सम्पर्कमा आएको र अझै 14 जना सुरक्षाकर्मीहरू सम्पर्कभन्दा बाहिर रहेको बताइएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार अहिलेसम्म 32 प्रहरीहरू सम्पर्कविहीन भएका छन्। कोही सम्पर्कमा आएका छन्, केही आउने क्रममै होलान्। अहिलेसम्म 32 जना सम्पर्कविहीन रहेका छन्, प्रवक्ता काफ्लेले जानकारी दिएका छन्। यो जानकारी बिहान करिब 11 बजेको हो। नुवाकोटको बेत्रावतीदेखि रसुवागढी नाका जोड्ने सडक बाढीले पूर्ण रूपमा क्षति गरेको सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता शोभराज नेउपानेले जानकारी दिएका छन्। बेत्रावतीदेखि रसुवागढी नाकासम्मको 42 किलोमिटर सडक बाढीले पूर्ण रूपमा क्षति गरेको जानकारी पाएका छौँ। त्यस क्षेत्रका ठाउँ ठाउँमा रहेका पक्की पुलहरू पनि बाढीले बगाएको छ भने थप क्षतिको विवरण सङ्कलन भइरहेको छ। च्याफ्रुबेसीबाट नाकातर्फको 16 किलोमिटर सडकको थप विवरण आउन बाँकी रहेको उनले बताएका छन्। यसैगरी रसुवाको भोटेकोशी नदीमा आएको बाढीले 431.1 मेगावटका 12वटा परियोजना प्रभावित भएका छन्। हाल त्यस्ता आयोजनाबाट विद्युत उत्पादन रोकिएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार 7 परियोजना प्रत्यक्ष रूपमा प्रभावित भएका छन्, अर्थात् ती परियोजनाहरू बाढीमै परेका छन्। 111 मेगावाटको रसुवागढी, 22 मेगावाटको चिलिमे, 20 मेगावाटको लाङटाङ, 60 मेगावाटको माथिल्लो त्रिशुली, 24 मेगावाटको त्रिशुली र 14 मेगावाटको देवीघाट जलविद्युत आयोजना प्रभावित भएका हुन्। यसैगरी नुवाकोट स्थित प्राधिकरणको 25 मेगावाटको सोलर परियोजना पनि बाढीबाट प्रभावित भएको छ। यी आयोजनाबाट बिजुली उत्पादन पूर्ण रूपमा बन्द भएको बताइएको छ। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देशका अत्यन्तै महत्त्वपूर्ण खबरहरू। विशेष गरी यो स्पेसल बुलेटिनमा आज हामीले तपाईँहरूलाई आज बिहानै चीनको तिब्बत हुँदै पसेको ठुलो बाढी पहिरोले गर्दा धेरै ठाउँमा भएको जनधन र भौतिक संरचनामा कहाँ कहाँ के के क्षति भइरहेको छ त्यसको अपडेट गरायौँ। तपाईँहरूले हाम्रो यो समाचारलाई कहाँबाट हेर्नुभयो कमेन्ट गरिदिनु होला। तपाईँ रहेको स्थान कस्तो अवस्थामा रहेको छ, कतिको सुरक्षित हुनुहुन्छ त्यो कुरा पनि उल्लेख गरिदिनु होला र धेरै माझ यो भिडियो सेयर गरेर पुर्याइदिनु होला। अर्को नियमित समाचार बुलेटिनमा पुनः भेट्ने बाचासहित अहिलेको लागि बिदा चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हवस् त, नमस्कार।